हे टिका सानो दिदीलाई मन दिनु, टिका सानो दिदीलाई मन दिनु। त्यसो भए घरमा है टिका टालो गरिदिनु भन्दिनु।
हस्। हे म सम्झाउँछु चाहिने कामलाई, तिमी पनि लिएर आऊ आमालाई।
बालबच्चा पाई परिवार जमाउला, परिवार जमाउला, गीत गाउँदैछु बिस्तारै कमाउला।
हे बस चलाउला पाइला चलाउला, नयाँ काममा पाइला चलाउला, बिहे गरम व्यवसाय थालौला।
हुमा तिमी नमान टेन्सन, पब्लिक गाडी आउँदैन पेन्सन।
र तपाईँलाई उहाँको गाडीमा चढ्नु कतिको रहर छ? यति भनिसकेपछि, यत्तिको घुलमिल भइसके पछाडि।
गाडीमा हे रुखो होइन मिठो नै बोलिदिनु, मलाई पनि केही पसल खोलिदिनु।
हे अघि लप परेको थियो भन्थ्यो नि त है, आज नै भागौँ कि टिका दिदी सानोलाई मागौँ कि,
हे भन्छु मैले मायामा पार्छन्, हात माग्न आउँछ हर्षै स्वीकार्छन्।
माया पिरती लाउँ कि त, जन्ती डोली बोकेर आउँ कि त, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आज म तपाईँले निकै नै मन पराउनु भएको दुई व्यक्तिसँग छु, दुई कलाकारसँग छु, सुजन बाबु र हुमा। यति भन्ने बित्तिकै तपाईँले स्मरण गर्नुभयो, इन्द्रेणीमा दोहोरी गाएपछि अझ बढी तपाईँले चिन्नुभयो, उहाँको दोहोरीलाई अझ बढी मन पराइदिनु भयो, उहाँको साङ्गीतिक क्षेत्रका विभिन्न गतिविधि तपाईँले हेर्दै आउनुभएको छ। सुजन बाबु गुरुङ विशेष गरी ड्राइभिङ पेसामा भए पनि पछिल्लो समय उहाँ कलाकारितामा पनि अगाडि बढिरहनु भएको छ। उहाँको मोडलिङ, उहाँको सिङ्गिङ पेसालाई बढी मन पराउनु भएको छ र हुमा विक उहाँको लाइभ दोहोरीपन अझ बढी तपाईँले माया गरिदिनु भयो। यति मात्र होइन, तपाईँले अझ बढी चिनेको भनेको हुमाको दिदी टिका सानो, टिका सानुको बहिनी हुनुहुन्छ। टिका सानुको बहिनी हुमा विक र सुजन बाबु आज हामीसँग हुनुहुन्छ। उहाँ दुईजनाको केमिस्ट्री अहिले मिल्दैछ। यो दुईजना यसरी जमघट हुनुको कारण के हो त्यो पनि तपाईँलाई भन्छौँ, थाहा पनि पाइसकेका हुनसक्छ तपाईँले। भन्दै पहिला दुईजनालाई स्वागत गरौँ। आज विशेष गरी उहाँहरू दोहोरी पनि गाउने कलाकार भएको कारणले लाइभ दोहोरी पनि रहन सक्छ, त्यस कारणले अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोला। सुजनजी, त्यसै गरी हुमाजी, धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद दादा।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई।
आराम हुनुहुन्छ?
म लोक तथा दोहोरी गायिका हुमा विक।
सुजनजी र हुमाजी आज सँगै रहनुको कारण मैले खोल्छु भनेको थिएँ। तपाईँहरू के हो खास, तपाईँहरूको गीत आइसकेको हो, नहेरेका दर्शकलाई आइसकेको हो, आउनेवाला हो, तपाईँहरूको जोडी कसरी जम्यो?
जोडी जम्यो भन्दा पनि हाम्रो चाहिँ इन्द्रेणी टिम, इन्द्रेणी कृष्ण दादा होइन, उहाँलाई धेरै सम्झिन चाहन्छु, कृष्ण कँडेल दादा। र इन्द्रेणी भनेको एउटा भगवान्को मन्दिर रहेछ होइन, जहाँ पिछडिएको गरिब वर्गलाई होइन, जुन आपतकालीन अवस्थाहरूलाई उद्धार गर्ने। र कृष्ण कँडेल दादा इन्द्रेणी टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, मलाई एउटा मौका दिएर हुमासँग दोहोरी खेलाइदिनु भयो होइन। अनि हुमाजीसँग दोहोरी हाम्रो चिनजान चाहिँ पहिलो इन्द्रेणी दोहोरीबाट नै भयो होइन, त्योभन्दा अगाडि मैले उहाँलाई चिनेको थिएन र उहाँले पनि मलाई चिन्नुभएको रहेनछ होइन। अनि पछि उहाँसँग दोहोरी खेल्यौँ अनि इन्द्रेणीले हाम्रो दोहोरी रिलिज गरिदिनु भयो। त्यसपछि सम्पूर्ण दर्शक श्रोताले हामीलाई माया गरिदिनु भयो, धेरै लाइक गर्नुभएको छ, धेरै कमेन्ट गर्नुभएको छ र हाम्रो इन्ट्रोडक्ट चाहिँ त्यहीँ इन्द्रेणीमै भएको हो।
ओके हुमाजी, अब तपाईँ आफैमा पनि एक लोकदोहोरी कलाकार हो, तर तपाईँलाई अलिक चिनाउन सजिलो चाहिँ टिकाजीको बहिनी, टिकाजीको बहिनी भन्दा सहज भइदिएछ। तपाईँलाई अहिले त तपाईँकै नामले धेरैले चिनिसक्नुहुन्छ।
चिन्नुहुन्छ
तपाईँ उस्तै उस्तै पनि हुनुहुन्छ नि होइन, टिकाजी जस्तै हुन त दिदीबहिनी लगभग मिल्न पनि परिहाल्यो होइन, अलिअलि हेराइमा, अलिअलि बोलाइमा, स्वर उस्तै सुन्दा
तर फेस चाहिँ मिल्दैन हाम्रो, कसैले नि एउटै रहेछ तिम्रो दुई बहिनी भन्नुभएको छैन होला।
बोली चाहिँ उस्तै।
अलिअलि
ओके, तपाईँ पनि मिठो दोहोरी गाउनुहुन्छ, लाइभ दोहोरी, दर्शकले थाहा पनि पाइसक्नु भएको छ।
गाउँछु, अलिअलि, त्यति धेरै त गाउन अब सिक्दैछु, तर अलिअलि अब आफूले सके जति चाहिँ गाइरहेको छु।
यो कसरी जान्नुभयो त? घरमा माहौल मिलेर कि दिदीसँग बसिरहँदा माहौल मिल्यो अथवा होइन पहिलेदेखि चाहिँ के थियो खास?
अब यस्तो हुँदो रहेछ, जे चिजमा आफ्नो रुचि छ त्यो चाहिँ अब सिक्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो जस्तो त अब सानैबाट लाग्दो रहेछ। अनि त्यो अरूले गाएको सुन्दा पनि ओहो, अनि यो टुक्का भनेपछि चाहिँ यस्तो भन्नुपर्दो रहेछ भनेर अब अरूले गाइरहेछ भने पनि आफूलाई नि मनमा आउँदो रहेछ। अनि त्यसरी अब त्यस्तै हो, घरमा त्यस्तो धेरै अब पहिल्यैबाट कार्यक्रममा हिँडेको त होइन, म अझसम्म पनि हिँडेको छैन, तर दिदीहरूले नाचगानमा जाँदाखेरि गाउँदा अनि सुनेर हेरेर सिकेको।
ओके, अब सुजनजी र हुमाजीको लाइभ दोहोरी हेरिसक्नु भएको छ दर्शकले। अब जहाँ तपाईँहरू दुईजना हुनुहुन्छ त्यहाँ लाइभ दोहोरी हेर्न पाइन्छ भन्ने दर्शकको अपेक्षा छ। केही समयमा लाइभ दोहोरी हामी सकेसम्म केही समय बिताउँला होइन। सुजनजी, अब तपाईँको कुराकानी गर्दा तपाईँको कुनै नयाँ गीत आउँदैछ कि? अब दर्शकलाई सबै कुरा थाहा छ, योभन्दा अगाडि पनि हामीले म्युजिक भिडियोसँग सम्बन्धित नै तपाईँको म्युजिक भिडियोको प्रेमिकासँग राखेका थियौँ होइन, धेरै दर्शकलाई थाहा छ। आज लाइभ दोहोरीको प्रेमिका हो। दोहोरीमा त जे पनि चल्छ नि होइन। खास दोहोरीमा तपाईँ दिदी मेरो बहिनी भन्नुभन्दा पनि खालि माया प्रेमै जाने कि होइन। सुजनजी कस्तो लाग्यो? तपाईँ त लाइभ दोहोरीमा धेरै प्रखर त होइन नि होइन, सिक्दै गरेको मान्छे भनौँ, खालि माया प्रेमकै कुराहरू आउँछ नि, त्यसमा रोचक हुन्छ हो।
त्यो अब दोहोरी भनेको त्यस्तै टुक्का बन्दो रहेछ कि अब जता जुन विषयवस्तु ढल्दै गयो त्यही विषयवस्तुले तान्दै लाँदो रहेछ होइन। अब कतिपय आमा छोराको विषयवस्तु हुँदै गएको पनि देखेको छु होइन, कतिपय अब दिदी भेना साली भेनाको पनि प्रायः चाहिँ माया प्रेममै ढल्केको देख्छु होइन। तर त्यो चाहिँ दोहोरी खेल्ने दुवै प्रतियोगीले चाहिँ त्यो ढालेको भन्दा नि विषयवस्तुले ढालेको जस्तो लाग्छ मलाई।
हुमाजी कति वर्ष हुनुभयो? यति सानै हुनुहुन्छ तपाईँ त। अनि माया प्रेमका कुराहरू दोहोरीमा आइरहँदाखेरि माया प्रेममा भोगेको कुरा, भिजेको कुरा, देखेको कुरा बल्ल दोहोरीमा निकाल्न सहज हुन्छ भन्छन् होइन। कति वर्ष सानै हो तपाईँ?
होइन, त्यस्तो होइन, अब आफूलाई परेको कुरा मात्रै दोहोरीमा गाउने भन्ने त हुँदैन होइन, केही केही कुरा अब अरूको देखेर नि गाउन सकिन्छ, त्यस्तै हो।
तपाईँ 20 वर्षभित्रको मान्छे हो कि अलि माथि?
पुग्दैछु अब।
ए पुग्दै हुनुहुन्छ। दुवैजना त्यस्तै भन्नु पऱ्यो, 20भन्दा माथि हुनुहुन्न तपाईँ? कति?
म अब 24 वर्ष लाग्यो।
ए हो, तपाईँ त अलिक माथि भन्नु पऱ्यो नि होइन। अब ओके, यति भन्दै गर्दा अब कुन भाकामा आज बेटर होला त लाइभ दोहोरी गाउन? तपाईँहरूलाई सहज भइदिने, सट्ट सोच्दाखेरि पनि फुत्त आइदियोस् होइन। आज अलिक बढी नै घमासान हुन्छ कि जस्तो लागिरहेको छ दुईजना बस्दाखेरि।
अब मैले चाहिँ अब दोहोरी टुक्काहरू खासै बनाउन आउँदैन जस्तो लाग्छ होइन, तर कतिखेर अरूले गाएको देख्दा म पनि गाउँछु है, गाउन सक्छु भन्ने आँट चाहिँ आउँछ। अनि अब हजुरले सोध्नुभयो कुन भाका भनेर, अब खै जुन भाका काँटे भाका चाहिँ म जुन पनि मनपर्छ मलाई होइन। अनि प्रायः दोहोरी गीत पनि म धेरै सुन्छु। अनि विशेष गरी दर्शक श्रोताले मलाई आधुनिक प्याटर्नमा धेरै माया गर्नुभयो र इन्द्रेणीबाट दोहोरी रिलिज हुँदा दोहोरी पनि धेरैजनाले मलाई माया नै गर्नुभएको छ होइन। र दुवै प्याटर्नमा म सिक्दैछु। अनि अब खै कुन भाकामा गाउने हो?
हुमाजी तपाईँ चुज गर्ने हो?
हुन्छ, जुनमा गाए नि हुन्छ, अब तपाईँलाई कुन सजिलो लाग्छ त्यहीमा गाउँछु।
घुम्तीनिर लेट भयो हुन्छ।
तपाईँ ओके यसमा?
हुन्छ।
ओके, घुम्तीनिर लेट भयो।
हस् हस् हुन्छ।
कताबाट, केटाबाट सुरु हो कि केटीबाट सुरु हो?
गाउने हो?
हुन्छ।
जताबाट उठाए नि हुन्छ।
ओके ल।
ए हुन्छ हस्। हे आजै भेट्यो गर्दैछु कदर हुमालाई, हे फेरि आज भेट्यो गर्दैछु कदर, भन हुमा के छ नि हाल खबर, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
हे अन्त कतै जाँदैन ध्यान मेरो, तिम्रै पिरले सुक्दैछ ज्यान मेरो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे झट्टै तिम्रो मन यतै पस्यो कि, झट्टै तिम्रो मन यतै पस्यो कि, हुमा तिमी मायामा फस्यो कि, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
हे मनले तिमी सँगै नै चाहन्छ, सँगै हुन यो मनले चाहन्छ, खै त के भो थाहा छैन ए कान्छा, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे जुनीभरलाई दोहोरी गाउँ कि, जुनीभरलाई दोहोरी गाउँ कि, त्यसो भए दाहिने हात समाउ कि, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे थाम्छु भन्छौ दाहिने हात कालो, छन् कि तिम्रो अन्त नि मायालु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे मेरो त कोही छैन तिमीलाई मुटुमै बोकिदिउँ कि, हे विचार गर है, मेरो त कोही छैन तिमीलाई मुटुमै बोकिदिउँ कि, तिमीलाई पर्पोज इङ्ग्लिसमै ठोकिदिउँ कि, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे तिम्रै यादमा म हराइसक्या छु, मैले आफै मन पराइसक्या छु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सक्यो सक्यो। हे सुरु गरौँ मायाको बेटिङ, सुरु गरौँ मायाको बेटिङ, त्यसो भए एक दिन जाउँ डेटिङ, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे माया गर मिलाएर सेटिङ, माया गर मिलाएर सेटिङ, किन जानु पर्यो र डेटिङ, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे अघि लप परेको थियो भन्थ्यो नि त है, आज नै भागौँ कि, टिका दिदी सानोलाई मागौँ कि, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे भन्छु मैले मायामा पार्छन्, हात माग्न आउँछ हर्षै स्वीकार्छन्, घुम्टीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे चोखो माया पिरती लाउँ कि त, चोखो माया पिरती लाउँ कि त, जन्ती डोली बोकेर आउँ कि त, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे तिमीलाई अहिले समस्या छ सानो, सानै बेमा रमाउँछु म सानो, घुम्टीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे सँगै जिउँ सँगसँगै मरौँ न, सँगै जिउँ सँगसँगै मरौँ न, त्यसो भए भागी बे गरौँ न, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे नभागम के माइती मन रुन्छ के, भागी जाँदा माइती मन रुन्छ के, सरसल्लाहले राम्रो बे हुन्छ के, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे टिका सानो दिदीलाई मन दिनु, टिका सानो दिदीलाई मन दिनु। त्यसो भए घरमा है टिका टालो गरिदिनु भन्दिनु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे म सम्झाउँछु चाहिने कामलाई, तिमी पनि लिएर आऊ आमालाई, घुम्टिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे घरमा गएर देखाउँछु यो जुहारी, घरमा आमा खोज्दैछिन् बुहारी। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे लाग्छ छोराको वचन त हार्दैनन्, खै त मलाई मन पार्छन् पार्दैनन्, घुम्टिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए झेली गर्यो भने चाहिँ मार्छन्, झेली गर्यो भने चाहिँ मार्छन्, मेरी आमा मेरो कुरा सहजै स्वीकार्छन्। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे बस चलाउला पाइला चलाउला, नयाँ काममा पाइला चलाउला, बिहे गरम व्यवसाय थालौला, घुम्टिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए हुमा तिमी नमान टेन्सन, हुमा तिमी नमान टेन्सन, पब्लिक गाडी आउँदैन पेन्सन। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे रुखो होइन मिठो नै बोलिदिनु, मलाई पनि केही पसल खोलिदिनु, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। अब छोप्छु होला है।
अब अन्तिम अन्तिममा के कुरा गरौँ?
हुन्छ है। हे के गर्नु पर्दैन पिरको, सरी, हे के गर्नु पर्दैन मायाको छाया देऊ, के गर्नु पर्दैन मायाको छाया देऊ, जुनीभरलाई त्यो चोखो माया देऊ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
अन्तिममा के दिनु?
हे धनै पनि चाहिने चिज रहेछ नि, मायासँगै चाहिन्छ पैसा नि, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यताबाट छोड्दा हे बालबच्चा पाई परिवार जमाउला, परिवार जमाउला, गीत गाउँदैछु बिस्तारै कमाउला, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
घुम्टिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
जति गाए पनि दोहोरी यस्तो चिज हो, एकपछि अर्को आइरहन्छ।
धन्यवाद।
दुई प्रतिभा भइसकेपछि, निकाल्न सक्ने क्षमता भइसकेपछि त्यो चिज सकिँदैन। 1 घन्टा होस्, 2 घन्टा होस्, 3 घन्टा होस्, माया प्रेम बसिसक्यो, काम गर्ने कुरा भइसक्यो, पसल खोल्ने कुरा भइसक्यो, बालबच्चा पाउँला भन्ने धन्न धन्नै पुगिसकेको थियो।
पहिला गाउँमा चाहिँ रातभरि नै खेल्थ्यौँ कि उज्यालो नै हुन्थ्यो। अब त्यही गाउँमा गएको त्यही रिमेम्बर चाहिँ थोरै भएर चाहिँ अहिले जति व्यवहारले थिचे पनि कति कुरा त बिर्सेर जान्छ भन्छ होइन, तर जानेको कुरा चाहिँ नबिर्सदो रहेछ होइन। ऊ बेला गाउँघरमा जुन अन्डर एज नै थियो त्यो बेलामा काहीँ रमाइलो भए पनि नि गाउँहरूको दिदीबहिनीहरू खोज्न आइहाल्ने कि दोहोरी गाउँछ है यसले त भनेर। त्यो कुरा चाहिँ जुन पहिला मनमा थियो त्यो रिमेम्बर थियो होइन, अहिले जुन यहाँ ल्याएर हेर्ने हो भने पनि नबिर्सिँदो चाहिँ रहेछ आफूले जानेको कुरा भन्ने लाग्यो र एकदम रमाइलो लाग्यो उहाँसँग दोहोरी गाउँदा। दोहोरी भनेको त त्यस्तो चिज जसले समय, जसले बेला, जसले ठाउँ केही खोज्दैन होइन। यो दोहोरी गाउँदै गयो भने त उज्यालो पनि हुन्छ भन्छ र हो पनि, किनकि उहाँले खोजेको म दिइरहेको हुन्छु, मैले खोजेको उहाँले लिइरहेको हुन्छ होइन, त्यही हो।
एकपछि अर्को इन्ट्रेस्टिङ कुराहरू आइरहने कि त होइन, जस्तो अब एकजनाले भनिसकेपछि अर्कोले के भन्ला भन्ने हुन्थ्यो। हुमाजी, तपाईँको विचारमा तपाईँलाई जस्तो अविवाहित भइसकेपछि तपाईँको विचारमा भोलि कस्तो खालको मान्छे होस्? अहिले दोहोरीमा चले जस्तै खालको जे काम भए पनि होस् कि हुन्छ नि, जस्तो उहाँलाई भन्यो नि पेन्सन भएको काम होइन मेरो होइन, पब्लिक गाडी चलाउँछु भन्दै हुनुहुन्थ्यो। यो वास्तविक जीवनमा भोलि पऱ्यो भने त्यस्तो खालको मान्छे
होइन, म त बुझ्दै बुझ्दै
भोलि तपाईँलाई कस्तो खालको काम गर्ने मान्छे चाहियोस्, अथवा होइन म त गाडी चलाउने मान्छेसँग बिहे गर्दिनँ, एउटा हुन्छ नि तपाईँको,
ए त्यस्तो होइन, सबभन्दा अब काम यस्तो गर्ने उस्तो गर्ने सबभन्दा आफूलाई बुझ्ने मान्छे चाहियो त्यो।
जे भए पनि बुझ्नु पऱ्यो, माया गर्नु पऱ्यो।
हजुर, हो
सुजनजीलाई पनि त्यही हो।
मलाई चाहिँ त्यही हो, एउटा रिलेसनमा चाहिँ रेस्पेक्ट नभए हुँदैन होइन, मस्टली बी कम्प्रोमाइज, बिलिभल होइन, अन्डरस्ट्यान्डिङ, यति छैन भने त त्यो लाइफ जिउनै सक्दैन होइन।
हो।
एक दिन जिउने, दुई दिन जिउने लाइफ होइन, जुनीभर जिउने हो होइन। त्यही भएर चाहिँ एकदम फर्स्ट अफ अल लाइफलाई अथवा रिलेसनसिपलाई कम्प्रोमाइज गर्ने चाहिँ भयो भने चाहिँ I really proud, त्यही एउटा हो।
धेरैले नि धेरैका कलाकारका दोहोरी गाउँदा गाउँदै कतिको बिहे पनि भएको छ, विशेष गरी गाउँघरतिर त माया प्रेम बस्छ अझ होइन। अब तपाईँहरू त एउटा पेसामा हुनुहुन्छ, यो नर्मल कुराकानी भयो, आज एकजनासँग दोहोरी भोलि अर्कोजना, तर गाउँघरतिर रातभरि दोहोरी बस्यो, अर्को दिनबाट माया प्रेम हुन्छ, अर्को महिना अथवा केही समय पछाडि बिहे पनि हुन्छ कि उहाँहरूको। कति देख्नु भएको छ माझी तपाईँको गाउँतिर त्यस्तो खालको दोहोरी गाउँदा गाउँदै माया प्रेम भएको, बिहे भएको?
त्यस्तो त अब मैले त देखाएको छैन, तर सुनेको छु। अब हाम्रो हजुरआमा आमाहरूको पालामा त हुन्थ्यो अरे, तर अब अचेल चाहिँ मैले देखाएको छैन।
आजभोलि अलिक यो मोडर्न समयमा त मान्छेले त हुँदैन, तर पहिला पहिलाको समयमा चाहिँ हुन्थ्यो।
हजुर,
सुजनजी तपाईँले त्यस्तो सुन्नु भएको छ, देख्नु भएको छ?
सुनेको चाहिँ छु तर देखाएको छैन।
अब पहिला बच्चाको जर्नलमा चाहिँ सुनेको हो होइन, अहिले चाहिँ हेर्ने हो भने अहिले त गाउँघरमा रमाइलै छैन, सबै दुःख पीडाले परदेश लागेको छ होइन। अनि त्यसपछि अस्ति म गाउँ गएँ, गाउँको जुन सुनसान देख्यो, पहिला हामी बच्चामा हुँदा रातारात हामी उठेर मादल बजेको सुन्ने साथ दौडेर जान्थ्यौँ, सात गाउँको मान्छे भेला हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले चाहिँ त्यो देखिएन। त्यो चाहिँ लास्ट टाइम म फेरि आफैमा गीत लेख्ने कम्पोज गर्ने गर्छु, अनि त्यो गीत चाहिँ मैले टपक्क टिपेर ल्याएको थियो, जुन गाउँघरमा चाहिँ किन यो रमाइलो भएन छ भनेर होइन। र त्यो गीत पनि म थोरै सुनाउँछु है, यो लोकदोहोरी भाकामै मैले राखेको छु है त। हो एउटै कम्बर फनक फनक दुई चार ठाउँमा भाँच्थ्यो, दाजु भाउजू काका काकी सँगसँगै नाच्थ्यो, दाजुभाइ साइलो र माइलो पहिले जस्तो हुँदैन गाउँघरमा रमाइलो, ए दाजुभाइ साइलो र माइलो पहिले जस्तो हुँदैन गाउँघरमा रमाइलो। यो चाहिँ मैले जुन त्यहाँको त्यो गाउँमा गइसकेपछि म त 3-4 वर्षपछि दसैँ मान्न घर गएको, त्यहाँको अवस्था, त्यहाँको त्यो जुन वातावरण देखेपछि मैले यो कुरा चाहिँ सिर्जना गरेँ होइन। यसको कम्पोज कतै कतै ढल्के पनि यसको लिरिक्स चाहिँ म आफैले बनाएको छु।
ओके, हस्। अब यो तपाईँहरूको दोहोरी मन पराइदिनु भयो दर्शकले, हरेक अन्तर्वार्ता मनाइदिनु भयो भने अब अफिसियल्ली गीत आउने कहिले त तपाईँहरूको दुईजनाको? त्यो पनि त सम्भावना रहला।
कुरा हुँदैछ अब उहाँको र मेरो भोइस अब उहाँ हाम्रो पर्फर्मेन्स मन पराउने हाम्रो दर्शक श्रोताले मेरो लागि चाहिँ हाम्रो लागि कुरा गर्दै हुनुहुन्छ होइन, एकजना दादाले कुरा गर्दै हुनुहुन्छ। त्यो फिक्स भएपछि म उहाँको नाम पनि खुलाउँछु। उहाँले मेरो नाम नलिनु अहिले भन्नुभएको छ र मलाई आशा छ यदि उहाँसँग जोडियो म र मसँग उहाँ जोडियो भने दर्शक श्रोताको माया हामीसँग छ, त्यो माया भएपछि केही न केही सफलता अवश्यले हुन्छु भन्ने छ। र यो घमण्ड त होइन, त्यही पनि दर्शक श्रोताले अहिलेसम्म देखाउनु भएको माया अनुसार चाहिँ मैले जज गरेको होइन। आफूले आफूलाई जज गर्नु त राम्रो होइन होइन, धेरै दुःख गर्नु छ, यो स्ट्रगल फेस हो, यहाँ धेरै कुरा सिक्नु छ हामीले। तर त्यो सिक्नुभन्दा अगाडि नै दर्शक र श्रोताको यति माया पायो कि होइन, जुन एक्सपेक्ट नै गरेको थिएन। अब आगामी दिनमा त यति मेहनत गर्छु कि होइन, र मेरो पेसा गाडी चलाउने हो र दर्शक श्रोताको मायाले त्यो म्युजिकलाई पनि म धेरै सिक्छु र आफूले आफ्नो परिवार धानिरहेको काम पनि म गाडी पनि चलाइरहन्छु। त्यही हो।
तपाईँलाई रहर छ उहाँसँग गीत निकाल्न?
अब मौका मिल्यो भने गरौँला नि।
र तपाईँलाई उहाँको गाडीमा चढ्नु कतिको रहर छ? यति भनिसकेपछि, यत्तिको घुलमिल भइसके पछाडि
गाडीमा के भन्नु अब यस्तो।
मिल्यो भने एक दिन चढाउँला होइन?
हजुर।
सुजनजी, अब अहिले त पछिल्लो समय तपाईँलाई धेरैले चिनेपछि गाडी चलाउँदै गर्दा ओहो भन्छन्, फोटो खिच्छन्, त्यो फरक कुरा भयो। कलाकारितामै पसेका मान्छेलाई त कहिलेकाहीँ घुमाउनु भएको छैन, जुरेको छ त्यस्तो परेको छ अहिले?
अगाडि बसेर गाडी चलाउँदाखेरि होइन, दिनमा अब कतिौँ मान्छेहरू चढ्नुहुन्छ झर्नुहुन्छ, स्पेसली अहिले त झन् मास्क लगाएको। पहिला पहिला चाहिँ त्यो हुन्छ नि मेरी बासाको सबैजनाले दारी बुढा भनेर चिन्छ, उहाँलाई चाहिँ मेरो गाडीमा चढेको चाहिँ मैले भेटेको छु एक दिन होइन। अनि म चाहिँ जिस्काएर नमस्ते दारी बा भनेर जिस्काउँछु उहाँलाई, एकदम माया गर्नुहुन्छ, हाम्रै प्लेसको हो बुढा नीलकण्ठ कि। अरू त मलाई खासै याद छैन।
ओके, ठिक छ। त्यसै अलिक भनौँ कलाकारहरू कतिपय आफ्नो सवारी साधन पनि छ होइन, कतिपय व्यस्तताले पनि पब्लिक बसमा ढिलो होला भन्नुहुन्छ, ट्याक्सी चढ्नुहुन्छ, त आफ्नो आफ्नो व्यथा छ। तर धेरै पब्लिक गाडीमा पनि हिँड्नुहुन्छ, काठमाडौँभित्र न सहज पनि भइदिन्छ। हुन्छ, जति गफ गरे पनि सकिँदैन तपाईँहरूसँग, विशेष गरी दोहोरी त झन् भनिहाल्नुभयो, आज रातबाट सुरु गऱ्यो भने बिहान हुन्छ भने जस्तै दुईजना अब यसरी यति मिठो मिठो गाउने मान्छेसँग बसेपछि सकिँदैन एक दुई घन्टा पनि। अर्को बसाइमा फेरि दर्शकलाई भन्न चाहन्छौँ, मिलेसम्म फेरि पनि तपाईँहरूको गीत आउने क्रममा अथवा गीतसँगै आयो भने अथवा अन्य बसाइमा फेरि पनि दोहोरी गाउँला। अन्तिममा सुजनजी र उमा चाहिँ के के भन्नुहुन्छ?
म चाहिँ सर्वप्रथम मिडियाकर्मी दादाहरू, खरो मिडिया दादा, प्रयास मिडिया दादा, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, शिशिर भण्डारी दादा। शिशिर भण्डारी दादाको त म नाम लिन मुखमा मेरो कहिले पनि छुट्दैन होइन। साङ्गीतिक क्षेत्रमा मलाई पहिलो खुड्किला उहाँले टेकाउनु भएको थियो होइन। र त्यो रोडबाट टिपेर ल्याइदिनु हुने गोविन्द पङ्गेनी, प्रेम सागर दादा, आज दर्शक श्रोताको मायाहरू उहाँले चिनाइदिनु भएको होइन, उहाँलाई पनि सदैव सम्झिनेछु होइन। र त्यसपछि मलाई आफ्नै सन्तानको, आफ्नै परिवारको माया दिनुहुने दादाहरू हुनुहुन्छ है। अब विजय केराङ गुरुङ दादा, then tiger Chris दादा होइन, कुमार लामा गुरुङ दादा र चन्द्र अङ्कल, सबैजनालाई चाहिँ म धेरै धेरै सम्झिन चाहन्छु होइन। र यदि मैले केही कारणवश नाम छुटाएको रहेछु भने पनि मेरो तर्फबाट सधैँ आत्मीय सम्झना रहनेछ भन्न चाहन्छु। र आज मेरो दुःखलाई उहाँहरूले हात बढाइदिनु भयो। आगामी दिनमा उहाँहरूको दुःख सुखसँग म पनि लड्न पाऊँ, मलाई पनि मौका दिनुहोला भन्न चाहन्छु। एउटा दुःख सुखको उदाहरण मलाई दिनुभयो। आगामी दिनमा मभन्दा पछाडिको मान्छेहरूलाई पनि म धेरै सहयोग गर्न सकौँ, त्यही भन्न चाहन्छु। र दर्शक श्रोतालाई अन्तिममा सुजन बाबुलाई यति माया त दिइरहनु नै भएको छ होइन, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। बस काहीँ फोटो भिडियो देख्यो भने एक लाइक, कमेन्ट, सेयर अभियसली गरिदिनु होला। त्यो नै मेरो लागि मायाभन्दा अरू केही पनि होइन, सदैव त्यही सम्झिरहनेछु भन्न चाहन्छु। हस् त, thank you.
सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण लोकदोहोरी गीतलाई धेरै माया गर्नुहुने, गीत सङ्गीतलाई धेरै रुचाउनुहुने दर्शकहरूमा यो इन्टरभ्यू हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ जस्तोको त्यस्तै प्रतिक्रिया दिनुहोला र हजुरलाई धेरै धन्यवाद आर्टिस्ट खबरमा हामीलाई आएर यसरी अब आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो। यो इन्टरभ्यू हेरिसके चाहिँ प्रतिक्रिया दिनुहोला र artistkhabar.com लाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि समय दिनुभयो, thank you so much दुवैजनालाई।
Thank you दादा।